काठमाडौँ उपत्यकाका विभिन्न नदी किनार तथा सार्वजनिक स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान यति बेला तीव्र बनेको छ। बिना पूर्व तयारी बस्ती हटाउँदा मानवीय असर पर्ने भन्दै बहस पनि चुलिएको छ। विकास र मानवीय पक्षबीचको सन्तुलनबारे प्रश्न उठिरहेका बेला यसै विषयमा हामीले सर्वसाधारणको धारणा बुझ्ने प्रयास गरेका छौँ। हेरौँ यो रिपोर्ट।
सुकुम्बासी बस्ती भत्काउनु चाहिँ पर्ने हो होइन, तर अब त्यो एकचोटि छानबिन गरेर खासै सबै सुकुम्बासी छैनन् होइन, त्यसलाई छानबिन गरेर खास सुकुम्बासीलाई चाहिँ अब घाँसपास कवास जति सकिन्छ सरकारले यति नै भन्न त सकिएन, उनीहरूलाई बस्ने व्यवस्था चाहिँ अब गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। अब त्यो पढ्ने अब स्कुलहरू भनेर चाहिँ स्कुल चाहिँ नभत्काइदिए भए हुन्थ्यो अरूभन्दा नि।
पहिला चाहिँ नि थनसुत्त बसेर अहिले यस्तो गर्दाखेरि चाहिँ अलिक मन चाहिँ दुखेको छ कि यो रातारात त बनाएन नि त यो घर त, होइन? पहिला यो घर त रातारात त बनेन नि त, यो घर बनाउनु त टाइम त लाग्यो नि त, लागेन र? हो, अनि त्यतिखेर चाहिँ सरकार किन आँखा चिम्लेर बस्या त?
यो सरकारले सुकुम्बासी हटाउनु, जस्तै बालबालिका स्कुल हटाउनु, मठ मन्दिर हटाउनु, अलिकति सोचेर जस्तै यो म गर्छु यो म गर्दिनँ भन्नु भन्दैन, पहिला सोच्नुपर्छ। जति बेर मलाई त्यति भत्काउन पाउँदैन। एउटा स्टुडेन्ट भनेको एउटा भविष्यको कर्णधार हुन्, विद्यार्थीहरू सोच्नुपर्छ। के सोच्नुपर्छ भने अहिले सरकारले जस्तै मेरा छोराछोरी त्यही स्कुलमा पढ्छन् भने उसको छोराछोरी यही स्कुलमा पढ्नुपर्छ।
अहिले हामी कपनमा छौँ र अहिले यहाँ सुकुम्बासी बस्ती हटाउने प्रक्रिया भइरहेको छ। तपाईँले पछाडि हेर्नुभयो भने पनि कतिपय घरहरू, बिल्डिङहरू भत्किसकेका छन् र कतिपय व्यक्तिहरू चाहिँ अब के गर्ने, सरकारले के गर्छ, पुनर्स्थापना कसरी गर्छ भन्ने जस्ता प्रश्नहरू लिएर उभिएका छन्।
काठमाडौँका विभिन्न क्षेत्रमा सुकुम्बासी बस्ती हटाउने काम तीव्र पारिएको छ। नदी किनार तथा सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउने सरकारी निर्णयसँगै प्रभावित परिवारहरू भने अन्यलमा परेका छन्। बस्ती हटाएसँगै कतिपय परिवार खुला आकाशमुनि बस्न बाध्य भएका छन्। बिना वैकल्पिक व्यवस्था गरिएको हटाउने कार्यले उनीहरूको दैनिकीमा गम्भीर असर परेको छ।
यसको लागि नेपाल सरकारले अनि हाम्रो जुन सुकुम्बासी बस्तीहरूलाई हटाएको छ नि त, त्यसलाई अलिकति राहत दिएर अनि त्यो बच्चा बच्चीहरूलाई अनि राम्रो स्कुलमा एडमिसन गराएर अनि त्यसको लागि पढाइको खर्चदेखि लिएर अनि घरको समस्यासम्म अलि हल गरिदिनु पाए अलि राम्रो हुन्थ्यो।
पहिले व्यवस्थापन गर्नुपर्ने, पछि भएर ढिला भयो नि त होइन। पहिले जानकारी अघिल्लो सरकारहरू, त्योभन्दा अघिल्लो सरकारहरूले गर्नुपर्ने कुरो अब ठिकै छ। मापदण्ड विपरीत बनेका घर टहराहरू संरक्षण गर्नुपर्छ।
ठुलो ठालु मान्छेहरूले चाहिँ खोला किनारा टहराहरू मिचेर बनाएको रहेछ। वास्तविक सुकुम्बासीलाई बस्ने व्यवस्थाको योजना मिलाउनु पर्छ सरकारले, होइन? उनीहरूलाई चाहिँ रोडमा चाहिँ लानु भएन, कुनै ठाउँ व्यवस्थापन गरेर एउटा राख्नुपर्ने हुन्छ, होइन? र अब हुकुमबासीको त तपाईँको के कुरो गर्नु, उनीहरूको त कति छ कति छ, उनीहरूलाई त केही भएन।
सर्वसाधारणको प्रतिक्रिया हेर्दा सुकुम्बासी बस्ती हटाउने विषयमा मत विभाजित देखिन्छ। कतिपयले सहरको दीर्घकालीन विकासका लागि आवश्यक कदम भएको बताएका छन् भने धेरैले प्रभावित परिवारको व्यवस्थापन नगरी हटाउनु उचित नहुने धारणा राखेका छन्। विशेष गरी वैकल्पिक आवास, रोजगार र आधारभूत आवश्यकताहरू सुनिश्चित गर्नुपर्ने आवाज बलियो सुनिएको छ। यहाँ देखिए जस्तै बस्ती हटाउने कार्य जारी रहे पनि प्रभावित परिवारहरू अन्यलमा नै छन्। सरकार विकासका योजना अघि बढाइरहँदा यसले मानवीय पक्षलाई कसरी सम्बोधन गर्छ भन्ने विषय अझै खुला नै छ।
सरकारको सुकुम्बासी बस्ती हटाउने प्रक्रियाप्रति जनमानस विभाजित देखिएको छ। कतिपयले विकासलाई सहयोग पुर्याउने कदम भनेर भनिराख्नु भएको छ भने कतिपयले मानवीय पक्षलाई ध्यान दिनुपर्ने बताइरहनु भएको छ। अब सरकारले यस सुकुम्बासी बस्तीबाट विस्थापित व्यक्तिहरूलाई कसरी पुनर्स्थापना गर्छ भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। रेड टेलिभिजनका लागि क्यामेरामा सचिन चिमोरियाका साथमा ममिता भण्डारी, काठमाडौँ।